नमस्ते। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा घुम रेलवे स्टेसन विश्वको दोस्रो हाइएस्ट स्टेसनमा अलिकति त्यहाँ कतिपय समस्याहरू हामी देख्छौँ। त्यो विषय लिएर आज यो दुईटा भिडियो म सार्वजनिक गरिरहेको छु। पहिलो भिडियो हेर्नुहोस् तपाईँले, जुन चाहिँ रेल दार्जिलिङबाट जोयराइड आएर स्टेसनमा रोकिन्छ, रोक्नेको त्यहाँ हेर्नुहोस्, मुनि पानी जमेर केही छैन त्यहाँ। त्यो पानी निकालेको पनि छैन अहिलेसम्म। त्यहाँ मैला कुचेला त्यत्तिकै, फोहोर मैला त्यत्तिकै थुप्रेको छ। अहिले जस्तै हामीले च्यानलमै देख्यौँ कि नगरपालिका, पञ्चायत विभाग, पञ्चायतद्वारा पनि यो डेङ्गु विषयमा धेरै जनचेतनामूलक कार्यक्रमहरू गर्यो। तर यसरी पानी जमेपछि अहिले दार्जिलिङ पहाडमा पनि धेरै गर्मी बढिएको छ, गरम भएको छ। यसर्थ यो गरमले गर्दा त्यो पानी जमेको त्यहाँ दुर्गन्ध फैलिएर कुनै पनि दिन त्यहाँ के अरे एउटा डेङ्गु रोगहरू लाग्ने सम्भावना हामी पुरापुरी देख्दछौँ। यसर्थ आज हामी सम्पूर्ण यो घुमवासीको आम जनताको एउटा गुनासो यहाँ आइरहेको छ कि त्यस क्षेत्रमा पनि धेरै नै मैला कुचेला, फोहोर मैला पानी जमेर त्यस ठाउँमा एकदमै मैला भएको देख्छौँ। यसर्थ दार्जिलिङ हिमालयन रेलवेका विशिष्ट अधिकारी वर्गप्रति हामी घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा त्यसमा पनि त तपाईँहरूले झट्ट त्यो पानीलाई पनि त्यहाँबाट हटाएर त्यहाँबाट पानीलाई हटाउने कुनै एउटा व्यवस्था गरियोस्। अहिले बर्खाको मौसम हो, पानी त परि नै रहेको छ। अहिले त्यो हेर्नुहोस्, त्यो खोला जस्तो भएर त्यहाँ माछा पाल्ने स्थिति भइरहेको हामी देख्छौँ। र यसर्थ दोस्रो भिडियो म फेरि यहाँ सार्वजनिक गर्न लागिरहेको छु। दोस्रो भिडियो चाहिँ के छ भने, घुम एउटा एकदम प्रमुख जङ्सन केन्द्र हो। यो घुम रेलवे स्टेसन पहाडको एउटा हेरिटेज हो, गरिमाई छ, यसको महत्त्व छ। यसर्थ आज फर्स्ट प्रवेशद्वारमा हेर्नुहोस् त, त्यहाँ रेलिङ धेरै दिनदेखि त्यो रेलिङ सायद गाडीले हिर्काएर त्यो रेलिङ बाङ्गेको हो, त्यो भत्किएको छ। यसर्थ त्यो रेलिङलाई पनि अहिलेसम्म पनि कसै यो त्यहाँ हिमालयन रेलवेको अधिकारीवर्गहरूले त्यसलाई पनि कुनै मर्मत गर्ने कुनै काम गरेको छैन। यसर्थ त्यहाँ पनि घाँसहरू उम्रिरहेको छ। त्यो सेन्ट्रल ब्याङ्कको ठिक्कै साइडमा हेर्नुहोस् तपाईँ, घुम दार्जिलिङ जाने, सुके जानेको बिचमा त्यो एउटा प्रवेशद्वार छ। त्यहाँ पनि मैला कुचेला पनि त्यत्तिकै छ। त्यो रेलिङ भत्केर त्यहाँ साधारण आम जनतालाई हिँडडुल गर्नु, बुढाबुढीलाई, विद्यार्थी नानीहरूलाई हिँडडुल गर्नु धेरै असुविधा भएको हामी देख्छौँ। यसर्थ आज हामी एउटा यहाँबाट दार्जिलिङ हिमालयन रेलवेप्रति यो पनि अनुरोध साथै बिन्ती गर्न चाहन्छौँ कि सिजनको बेलामा रेलले जिजिएमएसको गाडीभन्दा बेसी घुम टु दार्जिलिङ रेलले कुदेको देख्छौँ, 12-13वटा। तर कमाइ पनि राम्रो भइरहेको छ। यसर्थ यो कमाइ मात्रै भएर भएन, रेलवे स्टेसनको वरिपरि के के बिग्रिएको छ, के के भत्किएको छ, कहाँ पानी जमिएको छ, यसमा पनि रेलवेका विशिष्ट अधिकारीवर्गहरूले त्यसलाई पनि सही निरीक्षण गरेर त्यो पैसा मेन्टेनेन्स पनि गरेको एकदमै राम्रो हुनेछ भनी हामी घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा यो दुईटा भिडियो सार्वजनिक गर्दै यो जनताको गुनासो, यो हाम्रो पहाडको हेरिटेजलाई पनि सुन्दरीकरण गरौँ भन्दै आह्वान गर्दै आजको यो मेरो प्रेस विज्ञप्ति यतिमै समाप्त गर्दछु। धन्यवाद।